प्रभुका महिमाको लागि। Praise the Lord! Praise the Lord! सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि यसै मण्डलीका अग्रजन पास्टर बुबाहरू हुनुहुन्छ अनि आमाहरू हुनुहुन्छ, अनि त्यस्तै प्रकारले मण्डलीका अगुवाहरू अरू एल्डर डिकनहरू हुनुहुन्छ, अनि मण्डलीका प्यारा भाइ बहिनी नानीहरू हुनुहुन्छ। हजुरहरूलाई ख्रिस्टीय अभिवादन अनि जय मसीह भन्न चाहन्छु। अनि तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। परमेश्वरको वचनबाट तपाईँहरूलाई केही चिजहरू भन्न लाग्दछु। यो वचन तपाईँ र हाम्रो लागि छुटकाराको वचनबाट म भन्न लाग्दैछु, किनभने परमप्रभु परमेश्वरले हामी हरेक व्यक्तिलाई नै छुटकारा दिन चाहनुहुन्छ। किनभने हामी विश्वासीहरू हौँ, हामी सोच्छौँ हामी विश्वास गरिसकेका छौँ, हाम्रो प्रभु येशूलाई हामीले विश्वास गरेका छौँ, मैले छुटकारा पाएको छु भनेर हामी धेरै विश्वासीहरूले सोच विचारहरू गर्छौँ। तर पनि हाम्रो कतै न कतै गल्ती भएको कारणले गर्दा हामी छुटकारा पाउनु पर्ने आवश्यकता हामीलाई परेको हुन्छ। हालेलुया। किनभने हामी मान्छे हौँ, हामीमा गल्ती हुँदैन भन्न हामी सक्दैनौँ। हामी सेवकाई गर्दै या काम गर्दै कुनै पनि समयमा हामी गल्ती गर्छौँ। गल्ती गरेपछि हामी शैतानिक डिस्ट्रिब्युटलाई कानुनी अधिकार दिएको कारणले गर्दा दसौँ पुस्तादेखिको श्राप हामी विश्वासीमा पनि बगिराखेको हुन्छ। त्यही भएर हामी विश्वासीलाई माइटी डेलिभरेन्स एनोइन्टिङको आवश्यकता पर्छ। अनि तपाईँ र हामीलाई छुटकारा आवश्यकता पर्छ। छुटकारा भएन भने तपाईँ र हामी परमप्रभु परमेश्वरको नजिकमा हामी जान सक्दैनौँ अनि जोडिन पनि हामी सक्दैनौँ। अनि जब हामी परमेश्वरको नजिक जान सक्दैनौँ, जोडिन सक्दैनौँ भने तपाईँ र हामीबाट आशिषको अभिषेक बग्दैन, शान्ति र आनन्दको अभिषेक बग्दैन, उद्धार र मुक्तिको अभिषेक बग्दैन। त्यही भएर परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो निम्ति अति माया गर्नुभएको छ, अति माया गर्नुभएको छ। उहाँले आफ्ना सेवकहरू यहाँ पास्टर बुबाहरूलाई ल्याउनु भएको छ। त्यस्तै प्रकारले आज हाम्रो प्रफेट गङ्गा प्रसाद आचार्यजी यस हजुरहरूको स्थानीय मण्डलीमा उपस्थित हुनुहुन्छ। हजुरहरूको छुटकाराको लागि पवित्र आत्माले उहाँलाई डोर्याउनु भएको छ। हालेलुया। किनभने हामी हरेकलाई छुटकारा आवश्यक भएको कारणले गर्दा परमेश्वरले कुनै न कुनै उपायहरू गरिदिनुहुन्छ। हालेलुया। र तपाईँको समक्षमा म वचनलाई राख्न चाहन्छु र विशेष गरेर वचन चाहिँ अघि पनि भने, शक्तिशाली अभिषेकको छुटकारा, माइटी डेलिभरेन्स एनोइन्टिङ, यो वचनको टपिक छ। र टपिकको सँगसँगै हामी परमेश्वरको वचनलाई हामी हेर्दछौँ। न्यायकर्ता 2:16 हामी हेर्छौँ। यहाँ भनिएको छ, त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूको हातबाट बचाए। हालेलुया। हाम्रो परमप्रभु परमेश्वरले इजरायलीहरूलाई यति माया गर्नुभएको थियो, पहिला पनि यति माया गर्नुभएको थियो। इजरायलीहरूले हरेक समय समयमा गल्ती गरिराख्थे। जब साह्रो गाह्रो पर्थ्यो तब परमेश्वरलाई पुकार गर्थे अनि त्यतिखेर प्रभुले इजरायलीहरूलाई कुनै न कुनै उपायले छुटकारा दिनुहुन्थ्यो। हालेलुया। तर पनि इजरायलीहरूले प्रभु परमेश्वरलाई भुल्दथे। मिश्रको फारोको दासत्वबाट पनि इजरायलीहरूलाई परमेश्वरले छुटकारा गर्नुभयो, उकासेर ल्याउनु भयो। तर पनि इजरायलीहरूले धेरै भुल गल्ती गरेका थिए। के गल्ती गरेका थिए भन्दा हामी न्यायकर्ता 2:11देखि हामी 13सम्म हामी पढ्दछौँ। जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्नो पुर्खा पिता पुर्खाका प्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूको पछि लागे, अर्थात् आफ्ना बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूको सामने निहुरे र परमप्रभु परमेश्वरलाई क्रोधित तुल्याए। हालेलुया। यो इजरायलीहरूले गरेको भुल थियो, तर त्यति भुल गर्दा गर्दै पनि हाम्रो परमप्रभु परमेश्वरले इजरायलीहरूलाई त्याग्नु भएको थिएन। हामी न्यायकर्ता 2:15 पढ्छौँ भने हरेक पल्ट तिनीहरू लडाइँ गर्न निस्कँदा परमप्रभु परमेश्वरले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भएको थियो र तिनीहरू साह्रै सङ्कटमा परेका थिए, पहिला सङ्कटमा परेका थिए, लडाइँमा हारे, कति मारिए। अनि त्यो समयमा परमप्रभु परमेश्वरले कति दया गर्नुभयो। उहाँले न्यायकर्ताहरू खडा गरिकन त्यो दुश्मनको हातबाट, त्यो लुटेरा डाकुहरूको हातबाट इजरायलीहरूलाई बचाएको छ। हालेलुया। जस्तै आज हामी विश्वासीहरूलाई पनि परमप्रभु परमेश्वरले अति माया गर्नुभएको छ। माया गर्नुभएको कारणले गर्दा हाम्रो प्रभु येशूलाई एकलौटे पुत्र बनी यस संसारमा पठाउनु भयो। अनि एकलौटे पुत्रलाई उहाँले आफ्नो काखमा आफ्नो मेरो निजी छोरा भनेर राख्नु भएन, तपाईँ र हाम्रो लागि दिनुभयो। हालेलुया। अनि दिनुभएपछि हाम्रो प्रभु यस संसारमा आउनु भएपछि सुरु सुरुमा हाम्रो प्रभु येशू तपाईँ र हामी जस्तै साधारण हुनुहुन्थ्यो। उहाँको जीवनबाट, उहाँको सेवाकाईबाट चिन्ह र चमत्कारको काम भएको थिएन, साधारण नै भएको थियो। तर हाम्रो परमप्रभु परमेश्वरले प्रभु येशूलाई चाहिँ हामी प्रेरित 10:38 हेर्छौँ भने यहाँ भनिएको छ, परमप्रभु परमेश्वरले नासरतको राजा येशू ख्रीष्टलाई पवित्र आत्माको अभिषेक गर्नुभयो। अनि गर्नुभएपछि चाहिँ हाम्रो प्रभु येशूले त्यहाँबाट चिन्ह र चमत्कारको काम गर्न सुरु गर्नुभयो, शक्तिशाली काम गर्नुभयो, रोगीहरूलाई निको बनाउनु भयो, अन्धाहरूलाई आँखा देख्ने बनाउनु भयो, कोढीलाई शुद्ध गर्ने सामर्थ्य र शक्ति हाम्रो प्रभु येशूले पवित्र आत्माको अभिषेकको माध्यमद्वारा पाएको थियो। अनि त्यति मात्र होइन, भयानक सङ्कटमा परेको व्यक्तिहरूलाई हाम्रो प्रभु येशूले छुटकारा गर्नुभयो, चङ्गाई गर्नुभयो। अनि हाम्रो प्रभु येशूले गर्ने काम जो गर्दै जानुभयो। अनि हाम्रो प्रभु येशू यस संसारमा अब पर्मानेन्टली रहनुहुने अवस्था आएन। अनि उहाँले के गर्नुभयो? लुका 9:1-2 तपाईँले हेर्नुभयो भने उहाँले आफ्नो चेलाहरूलाई बोलाउनु भयो। अनि आफ्नो चेलाहरूलाई बोलाउनु भएपछि उहाँले के गर्नुभयो? हालेलुया। तपाईँले पढ्नु सक्नुहुन्छ वचन। येशूले आफ्नो चेलाहरूलाई बोलाउनु भएपछि उहाँले छुटकाराको अभिषेक दिनुभयो। अनि उहाँले छुटकाराको लागि चेलाहरूलाई पठाउनु भयो। अनि पठाउनु भएपछि हालेलुया, अनि चेलाहरूले चिन्ह र चमत्कारको कामहरू फेरि गरेका छन्। हाम्रो प्रभु येशूलाई अब स्वर्ग जाने बेला भएको छ। स्वर्ग जब जानु आँट्नु भयो, ज्यान बलिदान गर्नु भएर उहाँले तपाईँ र हाम्रो निम्ति अब उहाँ जानुभयो। तर स्वर्गमा हाम्रो प्रभु येशूलाई माइटी डेलिभरेन्स एनोइन्टिङको आवश्यकता थिएन। त्यो कुरो तपाईँ र हामीलाई ह्यान्डओभर गरेर उहाँले जानुभएको छ। हालेलुया। त्यही भएर तपाईँ र हामी साधारण विश्वासी होइनौँ, हामी शक्तिशाली पवित्र आत्माको अभिषेक भएको विश्वासीहरू हौँ। तर हामीले पाएको अभिषेक तपाईँ र हामीले प्रयोग गर्न नजानेको कारणले गर्दा हामी मण्डलीमा धेरै पछाडि पर्न सकेका हुन्छौँ। हालेलुया, हालेलुया। त्यही भएर आज परमप्रभु परमेश्वरले हरेक समय कुनै न कुनै व्यक्तिबाट छुटकाराको कार्यक्रमलाई लिएर उहाँले यसरी वक्ताहरूलाई जुटाउनुहुन्छ। अनि हाम्रो गङ्गा प्रसाद आचार्य जी हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिहरू अनि पास्टर बुबाहरू जस्तो व्यक्तिहरूलाई चाहिँ मण्डलीको सुधारको निम्ति, आत्मिक सुधारको निम्ति अनि चङ्गाई छुटकाराको निम्ति परमेश्वरले उहाँहरूलाई पवित्र आत्माको अभिषेकले भर्नु भएको छ। हालेलुया। तर एउटा कुरो के छ भन्दा तपाईँ र हामीले आफ्नो अगुवाईहरूलाई, आफ्नो पास्टर बुबाहरू, डिकन, एल्डर्सहरूलाई मात्र आशा गरेर हुँदैन, किनभने उहाँहरू बिजी हुनुहुन्छ। कुनै बेला हामी मण्डली धेरै भएको बेलामा उहाँहरू मण्डलीको सँगसँगै हिँड्न सक्नु भएको हुँदैन, कुनै बेला टाढो गएको हुनसक्छ। त्यो बेला हामीलाई आपतकाल पर्दाखेरि तपाईँ हाम्रो भित्र भएको अभिषेकद्वारा तपाईँ आफै नै चङ्गाई र छुटकाराको योग्य हुनुपर्ने हुन्छ। यो चाहिँ प्रभु येशू परमेश्वरले तपाईँ र हामीलाई दिएको यो एउटा गिफ्ट हो। हालेलुया। आज तपाईँ र हामीले पाएको गिफ्टद्वारा हामी काम गर्न चाहन्छौँ भनेदेखि हामी असाधारण विश्वासी हुन्छौँ। असाधारण, तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँ विजयी हुनुहुन्छ। हालेलुया। किन भन्दाखेरि प्रेरितको आत्मा तपाईँले हेर्नुभयो भनेदेखि पवित्र आत्मा आउनुहुनेछ अनि शक्ति पाउनेछौ। यहाँ भनेको छ पवित्र आत्मा आउनुहुनेछ, शक्ति पाउनेछौ अनि सारा यरूशलेम, यहुदिया र सामरियामा गवाईको पात्र बन्नेछौ। यो चाहिँ अगुवाईहरूलाई मात्र भनेको होइन, हामी सबै विश्वासीहरूलाई भनिएको कुरा हो। त्यसैले हामी विश्वासी कमजोरी भएर हामी पछाडि हुन कहिले पनि हुँदैन। हामी आशिषित हुनको लागि पवित्र आत्माको अभिषेकलाई हामीले पक्रेरै राखेको हुनुपर्छ। हामी प्रभु येशूसँग जोडिएरै रहेको हुनुपर्छ। हामी प्रभु येशूसँग जोडिएर रहन्छौँ भने हामी विजय पाउनेछौँ। आमेन। हालेलुया, हालेलुया। एकचोटि भन्नुहोस् त ठुलो स्वरले, हालेलुया। खुसी हुनुहुन्छ? हालेलुया। आज परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले चिन्नु भएको छैन। अब मेरो जीवन गवाई भन्नु पर्दा अचम्म लाग्दो गवाई छ, किनभने परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले चुन्नुहुन्न। मलाई सारा दुनियाँले त्यागेको, दानी देवारी बिजुवादेखि लिएर चाहिँ एक पहिलाको जमानामा भन्थ्यो, अहिले पनि भन्छ, चोटी दानी, उसले फुक्दाखेरि निको पनि हुने अनि बाण हान्दा थुत्रुकै मार्ने, यस्तो खालको चोट्टे बिजुवाहरूले पनि मलाई ठिक गर्न नसकेको। किन भन्दाखेरि म प्रभु येशूबाट ठिक हुनुपर्ने थियो। त्यो कारणले गर्दाखेरि उनीहरूले सबैले मलाई त्यागेका, लास भएको व्यक्ति, ढुकढुकी मात्रै भएको व्यक्ति, गाउँघरमा कुनै पनि व्यक्तिले यो व्यक्ति बाँच्छ भनेर भनेको थिएन। तर त्यो समयमा प्रभु येशूको नाम मलाई थाहा थिएन। 1996मा मैले विश्वास गरेको, मेरो गाउँमा त्यो ठाउँमा येशूको नाम के हो थाहा थिएन। अनि गाउँघरमा येशूको नाम लिँदाखेरि सबैले घिनाउँथे। अनि यो त एकदमै के भन्छ, यसको हातले छोएको त खानै हुँदैन, यो एकदमै चुरा अचल भनेर भन्ने गर्थे। तर वास्तवमा हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। सारा मेरा आफन्तले त्यागे, अनि सारा धामी देवारी बिजुवाले त्यागे, अनि सबैले त्यागेर पनि एक दिन चाहिँ मलाई ठुलो आशा भयो। एकजना सुसमाचार गर्दै आउने व्यक्ति आउनुभयो मेरो घरमा। अनि आउँदाखेरि चाहिँ उहाँले भन्नुभयो, भाइ तपाईँ कस्तो हुनुहुन्छ? मैले भने, म त बाँच्ने अवस्था छुइनँ, मैले कस्तो भन्नु? सबै मान्छेले त्यागेपछि चाहिँ मैले यो भन्नुपर्ने मेरो विकल्प नै यही थियो, म मर्ने अवस्था भएको छु, मैले के भन्नु? यो भन्दाखेरि त्यो एकजना।